माथि केन्द्रले बजेट देला अनि हामी योजना बनाउला। त्यो सबैभन्दा बढी प्राथमिकता मेटपाले पाउनुपर्ने स्थानीय तहमा उहाँहरूलाई चाहिँ बस्ने कुर्सी पनि दिएको छैन पालिकामा। अनि मेयर साहब जाने, कैँची काट्ने, माला हाल्ने, ताली बजाउने, भत्ता खाएर फर्किने। औद्योगिक ग्राम पालिकालाई नचाहिने नै हो र? यसको औचित्य समाप्त भयो। प्रदेश सरकारले मेरो प्रदेशमा यो सम्भाव्यता, त्यहाँ जमिनको हो कि तरकारीको हो कि फलफुलको हो कि हाइड्रोको हो कि इन्डस्ट्रीको हो कि जडीबुटीको हो कि केही एउटा कागज लेखेर पठाउनु भएको छ संघीय मन्त्रालयमा, सरकारसँग माग गर्नु भएको छ। हामी समन्वय गर्न चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ, अहिलेका अभिभारालाई तीन तहका सरकार मिलेर काम गर्न चाहन्छौँ। माथि केन्द्रले बजेट देला अनि हामी योजना बनाउला अनि हामीले पाउनुपर्ने भन्ने माग मात्रै गर्ने र सरकारप्रति प्रश्न गरिराख्ने कुरा अब कहिलेसम्म? हामी अहिले पनि हेर्दैछौँ यो कुन प्रदेशमा कुन उद्योगको सम्भावना के हो, सम्भाव्यता बारेमा चाहिँ त्यहाँको प्रदेश सरकारले, त्यहाँको स्थानीय सरकारले के गरिरहेको छ। आज हामीलाई प्रश्न सोध्यो भने, उद्योग मन्त्रीजीहरूलाई, तपाईँहरूलाई, मलाई, अरूलाई प्रश्न सोध्यो भने अहिले देशमा कति उद्योग छन् तपाईँको प्रदेशमा भनेर तपाईँले कसैले सोध्यो भने तपाईँले यकिन जवाब दिने अवस्था छैन। कुन उद्योगको अवस्था के छ, साना घरेलु लघु उद्योग कति छन्, कति दर्तामा छन्, कति सञ्चालनमा छन्, कति रुग्णमा छन्, त्यसको के तथ्य तथ्याङ्क छ हामीसँग? त्यसै गरी पालिकामा पनि त्यहाँको सम्भाव्यता के हो, त्यहाँको चाहिँ औद्योगिक क्षेत्रको विकास के हो, मेटपा भनेका छौँ। अघि हाम्रो स्थानीय तहको चाहिँ मेयर साहबले भन्नुभयो यो मेटपा एउटा कार्यक्रम आउँछ, दुईजना कर्मचारी छन् अनि 1 लाख बज्छ, 1 लाखको के कार्यक्रम भने। त्यो सबैभन्दा बढी प्राथमिकता मेटपाले पाउनुपर्ने स्थानीय तहमा उहाँहरूलाई चाहिँ बस्ने कुर्सी पनि दिएको छैन पालिकामा, साँच्चीकै भन्ने हो भने। यो आर्थिक वर्षमा बजेट बनाउँदाखेरि 1 अर्ब 20 करोड, 2 अर्ब 40 करोड प्रस्तावित थियो। अन्तिममा स्वीकृत गर्दाखेरि अर्थ मन्त्रालयले झगडा गरेर हामीले 1 अर्ब 20 करोड बल्ल तल्ल दाँतबाट पसिना झारेर हामीले स्वीकृत गरायो, उहाँहरूलाई पठायो। उहाँहरूलाई बिजनेस दिने कसले? आज वित्तीय क्षेत्र त स्थानीय तहमा छ, एउटा पालिकामा 10वटा औद्योगिक उद्यमशीलतामा त्यो वित्तीय क्षेत्रले सहयोग नगर्ने कुरा हुन्छ। त्यसमा पालिकाले कति प्रेरित गर्यो, त्यसमा स्थानीय के अरे प्रदेश सरकारले कतिको चाहिँ प्रयत्न गर्यो या नीति बनाइदियो। एउटा पालिकामा 10वटा उद्यमशीलतामा भएका प्रतिको वित्तीय क्षेत्रले लगानी गर्दैन, त्यसमा पालिकाले दुईजना संघीय सरकारले त दिएको छ त उद्यम सहजकर्ता, अनि उनीहरूलाई तपाईँहरूको जिम्मा यो भनेर चाहिँ समन्वय मात्रै गरिदिनु पर्नेछ। वित्तीय क्षेत्रलाई यहाँको सम्भाव्यतामा 10वटा यी उद्यमशीलहरूलाई, उद्यमीहरूलाई तपाईँहरूले लोन दिनुहोस् सस्तो ब्याज दरमा, यति गरिदिनुहोस् पालिकाले। त्यति पनि नगरिदिएर माथिबाट पैसा दिएर अनि हामी चाहिँ त्यहाँ उद्घाटन गरेर माला हालेर भाषण गरौँला भन्ने ठानेर हुन्छ? कसको जिम्मेवारी, कसको दायित्व? अनि मेयर साहब जाने, कैँची काट्ने, माला हाल्ने, ताली बजाउने, भत्ता खाएर फर्किने, यही खोज्यौँ हामीले अधिकार। प्रदेश सरकारले मेरो प्रदेशमा यो सम्भाव्यता, त्यहाँ जमिनको हो कि तरकारीको हो कि फलफुलको हो कि हाइड्रोको हो कि इन्डस्ट्रीको हो कि जडीबुटीको हो कि केही एउटा।
कागज लेखेर पठाउनु भएको छ संघीय मन्त्रालयमा, सरकारसँग माग गर्नु भएको छ। हामीसँग आएका लगानीकर्ताहरूलाई हामीले कहाँ पठाउने? इच्छुक छन्, हामी लगानी गर्छौँ भनिरहेका छन्। लगानी सम्मेलन पनि गर्यौँ। लगानी सम्मेलनमा पनि हाम्रा थुप्रै आयोजनाहरू हामीले सोकेसिङ गर्यौँ। त्यसको दायित्व जिम्मेवारी प्रदेश सरकारको स्थानीय तहको हुन्छ कि हुँदैन? यही ढुङ्गा गिट्टी बालुवा बगेर वर्षमा 5 खर्बभन्दा बढीको चाहिँ बगेर त्यही इन्डिया गइरहेछ। स्थानीय स्रोत साधनको अधिकार स्थानीय तहलाई दिएको छैन। यतिको आज 700वटा क्रसरहरू सञ्चालनमा छन्, नवीकृत एउटा मात्रै भएको छ। 1.5 वर्ष भयो। खै स्थानीय तहले यो विषयमा गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ भन्नेहरूले कहिले उठाए कुरा यो विषयमा? चाँडो कानुन बनाउनुहोस् भनेर एक दिन विज्ञप्ति सुद्धा निकालेन। अधिकार के भन्दा स्थानीय तहलाई चाहियो। पालिका प्रमुख जानुभयो, उहाँले पदेन सदस्यको हैसियतले आउँदैन भन्नुभयो। उहाँ मात्रै मेयर अर्को मेयर होइन, प्रतिनिधित्व त एउटै होला नि। जुन विधिबाट उहाँ निर्वाचित हुनुभयो त्यही विधिबाट अर्को पनि मेयर निर्वाचित भएर आउनुभयो। मन्त्रालयले कानुनको व्यवस्थाले मनोनित गर्न पाउने व्यवस्था छ, मेयर नै मनोनित हुन्छ। त्यही मेयर त्यही विधिबाट आएको भन्ने कुरा चाहिँ बुझ्ने हेक्का पनि राख्नुपर्छ। हामी समन्वय गर्न चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ। अहिलेका अभिभारालाई तीन तहका सरकार मिलेर काम गर्न चाहन्छौँ, त्यसमा कुनै समस्या छैन। सङ्घीय सरकारको तर्फबाट यो मन्त्रालयको मैले यो कानुनको व्यवस्थालाई ध्यानमा राखेर कतिपटक समन्वय गर्नुपर्छ, कतिपटक बैठक राख्नुपर्छ, के के गर्नुपर्छ त्यसमा हामी तयार छौँ। औद्योगिक ग्राम पालिकालाई नचाहिने नै हो र त्यसको औचित्य समाप्त भयो, त्यही निष्कर्ष पनि त्यही निष्कर्ष लेखौँ। एउटा पालिकामा सिंहदरबारको अधिकार पालिकालाई चाहियो भने होइन, भोलि त्यो पालिकाको स्थानीय स्रोत साधन के हुन्छ? तपाईँहरूको उत्पादन सङ्घीय अनुदान घट्दै जान्छ, तपाईँको स्थानीय स्रोत साधनको उपयोग त अधिकतम गर्नु पर्ला नि। त्यो गर्नलाई पालिका के यो औद्योगिक ग्राम चाहिएन? चाहिएन भन्नुहोस्। म त के भन्छु भने अरू कुरालाई छोडेर पनि पहिलो कुरा त्यो पालिकालाई आत्मनिर्भर बनाउन, त्यहाँको अधिकतम स्थानीय स्रोत साधनको उपयोग गर्न पनि औद्योगिक ग्राम प्रयोगमा ल्याउनुपर्छ, त्यसको सबभन्दा बढी माग गर्नुपर्छ। त्यो गरिएन भने बुझ्न के पर्छ भने त्यो पालिकाले अहिले आफ्नो परिभाषित जिम्मेवारी त्यो दायित्वबाट पन्छिँदैछ भन्ने अर्थमा बुझ्नु पर्यो। औद्योगिक ग्राम जबसम्म सञ्चालनमा आउँदैन त्यो पालिकाको स्रोत साधन के हुन सक्छ? स्रोत साधन विहीन पालिका हो, के परेन। त्यसलाई सञ्चालनमा किन स्थानीय तह चाहिँ 3-3 करोड त हामी दिइरहेछौँ, त्यसको सदुपयोगै नगर्ने। अर्को मैले अहिले यो खासमा अहिले मान्य मन्त्रीज्यूलाई र स्थानीय तहलाई अरू प्रदेशका साथीहरूलाई एउटा यो मन्त्रालयको अत्यन्त उच्च प्राथमिकतामा रहेको र त्यो मन्त्रालयको मात्रै नभइकन सरकारको र तिनै तहका सरकारको विशेष एउटा अभियानका साथमा लैजाने, एउटा मुभमेन्टको रूपमा लैजाने सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोगको कार्यक्रम। यसलाई अर्को बैठक मुख्यमन्त्रीज्यू सहित मन्त्रीज्यू सहित राख्छौँ। जबसम्म नेपालको उत्पादनको उपयोग कहाँ हो त भन्दा पहिलो उपयोग डोमेस्टिक नै हो। हामी नै दुई दिन नेपाली टोपी, नेपाली पोसाक, नेपाली जुत्ता,